बालेन शाह भने छुट्टै किन डराउनु पर्यो? हामी डराउने कि ऊ हामीसँग डराउने? यो केही छैन। प्रधानमन्त्री भने कोही पनि होइन, गृहमन्त्री भने कोही पनि होइन, संसद।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
जिल्लामा जति ठाउँमा गएर तपाईँहरूले लाल पूर्जा बाँड्नुभयो, त्यो कसको आधारमा बाँड्नुभयो? त्यो पूर्ववर्ती सरकारले तयार गरेको र वितरण गर्न मात्रै बाँकी रहेको लाल पूर्जा वितरण गर्नुभएको हो।
हजुर, सत्तामा हुँदाखेरि किन नगर्नु भएको?
मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने। यो
म उत्तर दिन चाहदिनँ हजुर त्यसको बारेमा।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो?
हजुर, सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि, र एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन।
मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने, यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्? यही प्रश्न राखेँ। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू,
म उत्तर दिन चाहदिनँ हजुर।
प्रधानमन्त्रीज्यूको राष्ट्रको लागि सम्बोधन गरेको भिडियोले चाहिँ उहाँले $700 कमाउनु भएछ। प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ।
होइन, यो मान्छेले भन्न खोजे चाहिँ के हो नि साथीहरू, मैले त के बुझिनँ, तपाईँले के बुझ्नुभयो? अब प्रधानमन्त्रीले सम्बोधन गरे, फेसबुकमा हाले, पैसा कमाए, यो भन्न खोजे के, माग के हो, के भन्न खोजेको हो के? यो मान्छेको यस्तो स्थिति हुनुको पछाडि त थाहा पाएँ यार मैले, के रिजन रहेछ यो मान्छे चाहिँ छैन रहेछ। बालेन सरकार पनि केही गर्दैनन्, केही पनि गर्नेवाला छैनन्, यो पनि पहिलेको सरकारहरू जस्तै हो भन्नेहरूको लागि बालेनले भर्खर केही बेर अगाडि आफ्नो फेसबुकको माध्यमबाट ठुलो जवाब फर्काएको छ साथी हो, जसमा बालेन शाहले सङ्कटदेखि समाधानसम्म भन्ने एउटा नेपालका जति पनि सरकारी जुन तपाईँको फ्याक्ट्रीहरू छन्, संस्थाहरू छन्, जस्तै तपाईँको नेपाल औषधि लिमिटेड भयो होइन, नेपाल वायुसेना निगम भयो, हेटौडा कपडा उद्योग भयो, यिनीहरूको पहिलेको साल र अहिलेको सालमा कम्पेयर गरेका छन् है। तर यसमा सबैभन्दा इम्पोर्टेन्ट जुन एउटा पोइन्ट छ, जुन 2 नम्बरको हो, त्यसमा बालेन शाहले क्लियरली के लेखेका छन् भन्दाखेरि बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादन जिम्मेवारी नेपाली सेनालाई दिएको र तान जुन त्यसको एउटा कुनै पार्ट हुन्छ मेसिनको जसलाई लुम भन्छ, त्यसलाई मर्मतपछि परीक्षण उत्पादन सुरु भएर केही मात्रामा कपडा उत्पादन सुरु भइसकेको भनेर उहाँले लेखेका छन्। मिन्स त्यो उद्योग, कपडा उद्योग जुन छ हेटौडाको, त्यसमा परीक्षण भएर केही कपडाहरू उत्पादन पनि भइसकेको भनेर उहाँले भनेको छन् है। र थुप्रै कुराहरू लेखेको छन्, भर्खरै केही बेर अगाडि पोस्ट गरेका हुन् बालेन शाहले, तथ्यको आधारमा यहाँ सबै चिजहरूलाई राखेका छन् उनीहरूले। सो साथी हो, के अहिले पनि आलोचना नै गरिराख्ने हो कि सरकारले गरेका केही राम्रा कामहरू जुन छन् त्यसको प्रोत्साहन पनि गर्ने हो, त्यसमा सपोर्ट पनि गर्ने हो?
एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ। हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ? र
अहिले यता केही दिनदेखि मनिष झाले आफ्नै पार्टीको, आफ्नै सरकारको होइन धेरै कुराहरूको तपाईँको विरोध गर्न थालेको छन् होइन, धेरै कुराहरूमा आपत्ति जनाइरहेछन्। तर अब यसको पछाडि सबैले आफ्नो आफ्नै तर्क देखाइरहेछ कि कसैले भनिरहेछन् कि लाइक मन्त्री पद नपाएकोले, कुनै पद नपाएकोले यस्तो हो, यो फ्रस्ट्रेसन हो भन्ने कुराहरू छ। तर म के भन्छु भन्दाखेरि आफ्नै पार्टी होस् या आफ्नै सरकार होस् है, जुनसुकै पार्टीको कार्यकर्ता भए पनि, कुनै ठुलो पदको भए पनि होइन, इफ त्यो कामप्रति, सरकारको कामप्रति इफ सन्तुष्टि छैन भने मनिष झा जस्तै खुलेर त्यसको विरोध गर्नुपर्छ, खुलेर विरोध गर्नुपर्छ, चाहे आफ्नै सरकार होस्, आफ्नै पार्टी होस्। र यो परम्परा पहिलेको कुनै पनि पार्टीमा थिएन, यो पहिलोचोटि यही पार्टीमा आफ्नै कार्यकर्ताले पनि जुन काममाथि असन्तुष्टि छ त्यसको खुलेर विरोध गरेको देखेको छु। तपाईँ के भन्नुहुन्छ साथी?
समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन। यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन।
कहिलेकाहीँ एक्लै लड्नुपर्छ र यो पहिलो चोटि होइन। यो लाइनले सम्पूर्ण नेपालीको मन छोएको छ साथीहरू। र सम्पूर्ण नेपालीले एउटा क्लियर सन्देश के पाएको छन् भन्दाखेरि बालेन शाहलाई आफ्नै पार्टीबाट पनि आफ्नै व्यक्तिहरूले पनि सायद चाहेको जस्तो सोचेको जस्तो साथ दिएको छैनन् जस्तो इन्टर्नल एउटा इन्फर्मेसन सम्पूर्ण नेपालीको समक्ष बालेनले क्लियरली राखेको छन्। किनभने उहाँको यो लाइनले नि क्लियर एउटा म्यासेज दिएको छ क्या। विपक्षीहरूले त अस्तिदेखि नै सरकार बनेको भोलिपल्टदेखि नै कतिखेर सरकार ढलोस् भनेको छन्, कतिले त होइन अब रवि लामिछानेलाई सरकार बनाउनुपर्छ भन्ने कुरा हो है। तर बालेन शाहले आफै यसरी एउटा इमोसनल लाइन जस्तो यसरी लेखेर स्ट्याटस लेख्नुको पछाडि केही न केही त रिजन छ नि। र यसको क्लियरली इन्फर्मेसन के भन्दाखेरि बालेन शाहले चाहेको जस्तो साथ पाएको छैनन्। अब यो पार्टीबाट हो कि आफ्नै व्यक्तिहरूबाट हो कि रवि लामिछानेबाट हो, कताबाट हो त्यो चाहिँ क्लियर छैन। तर आफ्नै पार्टीबाट चाहेको जस्तो साथ नपाएको भने क्लियर म्यासेज हो साथी हो। क्या नाटक छ साथी हो, क्या नाटक छ। मधेसका सम्पूर्ण नेताहरू एक अर्कोको मुखै नहेर्ने, एक अर्कोको मुखमा थुक्ने नेताहरू सबै फेरि मिलेर नयाँ नयाँ मोर्चा, ठुलो मोर्चा बनाउँदैछन् रे। र त्यो मोर्चाहरू मधेस र मधेसीको लागि काम गर्ने, उन्नति प्रगति र भविष्य निर्धारण गर्ने भनेका छन् रे। तर साथी हो अचम्म लाग्छ, यो जहिले पनि चुनाव आउनुभन्दा ठ्याक्कै अगाडि यो मोर्चाहरू बन्छन्, चुनाव हुन्छ र ठ्याक्कै चुनाव सकिएपछि फेरि एकअर्काको दुश्मन बनिहाल्छन्, एकअर्काको मुखमै थुक्न थाल्छन्। यो कस्तो टाइपको मोर्चा हो साथी हो, मैले बुझ्नै सकिनँ क्या। आज म बनेको छु कुक है र पकाउँदैछु माछा है। र यो माछा पकाउँदाखेरि मलाई नि मेरो बाल्यकाल याद आयो क्या। म चाहिँ आफ्नो स्कुल होइन, जुन बाल्यकाल त्यो डडेलधुरामा बिताएको छु होइन, पहाडमा। त्यतिखेर त्यो जुन खोलामा हुन्छ नि, खोलाबाट मारेर ल्याएको जुन हुन्छ त्यो जालेर जुन माछा हुन्छ, त्यो माछाको टेस्ट र यत्रो सबै मसला हालिसकेँ मैले यो फ्रिजको माछा टेस्टलाई कम्पेयर गर्नै मिल्दैन क्या। त्यो माछामा मात्रै नुन हल्दी खुर्सानीको धुलो हाल्दाखेरि जुन एउटा टेस्ट आउँथ्यो त्यो खोलाको माछाको, र यसको I am really missing that fish है।
बालेन शाह भने छुट्टी किन डराउनु पर्यो? हामी डराउने कि ऊ हामीसँग डराउने? यो केही छैन। प्रधानमन्त्री भने कोही पनि होइन, गृहमन्त्री भने कोही पनि होइन, संसद।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे बड़े।
समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन। यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन।